धर्मेन्द्रजीलाई भन्न चाहन्छु कि तपाईँ त राष्ट्रपतिमा उम्मेदवार बन्न खोज्नुभयो र एउटा कुनै निर्वाचन क्षेत्रमा जितेर त देखाउनु पर्यो। एउटा तपाईँ निर्वाचन क्षेत्रमा जित्न सक्नुहुन्न, एउटा जिल्लामा तपाईँ जित्न सक्नुहुन्न भने अनि राष्ट्रपतिको निम्ति अहिले आकाङ्क्षा नराख्नुहोस्। र त्यसो भएको हुनाले पनि एउटा व्यक्तिवादी प्रवृत्ति छ र दोस्रो भनेको भ्रष्टीकरणको प्रवृत्ति छ। यो दुईटा प्रवृत्तिलाई हामीले निमित्याउन पारेनौँ भने सिद्धान्तका ठुल्ठुला कुरा गरे पनि त्यसको केही अर्थ रहँदैन। नेपालको कम्युनिस्ट आन्दोलनमा यी दुईटा गलत प्रवृत्ति व्याप्त छ। एउटा व्यक्तिवादी प्रवृत्ति छ र दोस्रो भनेको भ्रष्टीकरणको प्रवृत्ति छ। यो दुईटा प्रवृत्तिलाई हामीले निमित्याउन पारेनौँ भने सिद्धान्तका ठुल्ठुला कुरा गरे पनि त्यसको केही अर्थ रहँदैन। त्यसो हुनाले यो भ्रष्टीकरणले नै दलाल नोकरशाही पुँजीवादलाई या दलाल पुँजीवादलाई मलजल प्रदान गरेको छ, उसको साँठगाँठ बढाएको छ, सबै क्षेत्रमा सेटिङ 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 कायम गर्ने गरेको छ। त्यसो हुनाले कम्युनिस्टहरू भनेको सबभन्दा बढी इमान्दार हुन्छन्, अनेस्ट, इमान्दार हुन्छन्, निष्ठावान हुन्छन्, राष्ट्र, जनता र समाजप्रति समर्पित हुन्छन्। यी आधारभूत कुराहरू हुन् जो समाजप्रति, राष्ट्रप्रति, जनताप्रति समर्पित छैनन्, उनीहरूको मुक्तिको निम्ति लाग्दैनन्, उनीहरूले भोग्नु परेको पीडा र वेदनालाई सम्बोधन गर्ने काममा अगुवाई गर्दैनन् भने ती जनताले उनीहरूलाई साथ दिन सक्दैन। त्यसो हुनाले मैले भने कि अहिले हाम्रो समाजमा रहेका समस्याहरू के हुन्? घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी, सुरक्षा लगायतका समस्यादेखि लिएर असमानता र गरिबी, त्यसै गरी अन्याय, अत्याचार, विभेद, यी सबै समस्याहरू हामी देखिरहेका छौँ। यी सबै समस्यालाई सम्बोधन गर्ने हिसाबले अघि बढ्नका लागि अवश्य पनि हामीले बनाएको संविधानमा निकै राम्रा कुराहरू छन्। तर संविधानको कागजमा लेखेर के हुन्छ? त्यहाँ लेखिएको मौलिक हकका कुराहरू हेर्नुभयो भने समाजवादको निम्ति अर्थतन्त्रका तीनटा खम्बालाई अगाडि सार्ने ती मान्यतालाई तपाईँ हेर्नुभयो भने ती मान्यतामा तपाईँ अहिले खोट देखाउन सक्नुहुन्न। तर सवाल के हो भन्दाखेरि त्यसअनुसार हामी कति अगाडि बढ्यौँ? कम्युनिस्ट पार्टी नै सरकारको नेतृत्व प्राप्त गरिसकेपछि अझ कम्युनिस्ट पार्टी नै झन्डै 2/3 बहुमतको हैसियत हासिल गरिसकेपछि त्यसले त्यो बाटो कतिको अवलम्बन गर्न सक्यो? त्यसमा हामी कति गम्भीर भयौँ? हामीले कति त्यसबारेमा गहिरो विचार विमर्शहरू गऱ्यौँ, गम्भीर हामीले मन्थनहरू गऱ्यौँ। नेपाली समाजका समस्याहरू के हुन्, यो समस्यालाई समाधान गर्ने तरिकाहरू के हुन सक्दछन्, त्यसको निम्ति राजनीतिक कार्यकर्ताहरूको भूमिका के हुन्छ, समाजसेवीहरूको भूमिका के हुन्छ, राज्यका संयन्त्रहरूको भूमिका के हुन्छ, राज्यले लिने नीतिहरूको भूमिका के हुन्छ, राज्यले लिएका कानुन बनाएका कानुनहरूले कस्तो भूमिका निर्वाह गर्न सक्दछ आदि इत्यादि विषयहरूको बारेमा गम्भीर चिन्तन मनन भएन। म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, कमसेकम त्यस विषयमा तपाईँहरूले प्रवेश गर्नुभएको छ। समाजवाद समाजवाद हामी भनिरहेका छौँ। यो उही भारतमा भन्थे समाजवाद बबुआ धीरे धीरे आई, यो धीरे धीरे आई भन्ने नाउँबाट हुनेवाला छैन। त्यसको निम्ति त्यो समाजवादप्रति हामी कति मात्रामा प्रतिबद्ध छौँ, त्यसको निम्ति हामी जनताको समस्याप्रति कति संवेदनशील छौँ, हामी आफै कति संवेदनशील छौँ, पार्टी कमिटीहरू कति संवेदनशील छन्, कार्यकर्ताहरू कति संवेदनशील छन्, यी सबै प्रश्नहरू खडा हुन्छन्। म त समाचारका ती शीर्षकहरू देख्दछु जहाँ मिटर ब्याजीले अत्याचार गरेर जनताको बेहाल भएको खबर सुन्दाखेरि हामी सबैको मन पोल्नु पर्ने हुन्छ। ती महिलालाई बलात्कार गर्ने बलात्कारीहरूको हाली मुहाली चलेको कुराहरू जब हामी देख्दछौँ हाम्रो मन पोल्नु पर्दछ। त्यसै गरी हामी देख्ने गर्दछौँ कसरी विदेश जान खोज्ने मानिसहरू ऋण लिएर अनि त्यही सहकारीको नाउँमा लिएका ऋणहरू अनि त्यो ऋण चुक्ता नगर्दाखेरि उनीहरूको हरिबिजोग भएको स्थिति, त्यो देख्दाखेरि पनि मन पोल्दछ। सहकारी काम कुरा शब्दको हिसाबले बहुत राम्रो भए पनि सहकारीको त्यो मान्यताको आधारमा राम्ररी चल्न सकिरहेको छ कि छैन? वास्तवमा हामीले साना साना पुँजीहरू थोर थोरै छरिएका पैसालाई एक ठाउँमा सङ्कलन गरेर त्यसको समुचित उपयोग गर्ने कुराहरूमा लाग्नुपर्ने कुराहरू, बनाइएका संरचनाहरू, ती संरचनालाई निर्देशित गर्ने कानुनहरू, ती कानुनहरू नै ठिक ढङ्गले बनेका छन् कि छैनन्, त्यसको राम्रो अनुगमन भएको छ कि छैन, यावत कुराको बारेमा गहिरो चिन्तन मननको आवश्यकता छ। त्यति मात्रै छैन, म भन्दछु कि अहिलेको राजनीतिक दलहरूमा गैर राजनीतिक चरित्र हाबी भएको छ। यो गैर राजनीतिक चरित्र हाबी भएको छ। क्रान्तिकारी वर्ग दृष्टिकोण छँदै छैन। जनता, राष्ट्र, समाजप्रतिको जिम्मेवारी बोधको भावना नै छैन। जति मात्रामा चाहिनुपर्ने हो देशभक्तिको भावना, जनताप्रतिको समर्पण भाव, अनि त्यसै गरी लोकतन्त्र, लोकतान्त्रिक मूल्य र मान्यताप्रतिको आत्मसाथीकरण, यी सबै कति हुन सकेका छन् कि छैनन्, यी सबै हामीले आत्मचिन्तन गर्नुपर्ने आवश्यकता छ। यसका साथसाथै हामीले जहिले पनि यो सर्वहारा वर्गको अग्रदल भएको हुनाले दूरगामी चिन्तन राख्ने काम अरू कुनै वर्गले राख्न सक्दैन, त्यो सर्वहारा वर्गले राख्न सक्दछ। सर्वहारा वर्गको अगुवा जस्ता कम्युनिस्ट पार्टी हो, त्यो कम्युनिस्ट पार्टीका नेताहरूले दूरगामी दृष्टिकोण, दूरदृष्टियुक्त सोच राखेर चल्नुपर्नेमा, अर्थात् यो समाजको परिवर्तन गर्ने परिकल्पना, सपनालाई देख्न सक्ने र त्यसलाई साकार पार्नका लागि यथार्थको धरातलमा उभिन सक्ने र त्यसमा हामीले लगानी र प्रतिफल यो दुईटैको राम्रो हिसाब किताब गर्न सकिने, त्यसले आजको आवश्यकता र भोलिको आवश्यकतालाई राम्ररी विश्लेषण गर्न सकिने र आज त्यो काम गर्दाखेरि त्यसले दिने प्रतिफल र त्यसले दिने जुन फाइदा छ, जनतालाई पुग्ने लाभ छ, त्यसले भोलिको निम्ति अरू ठुलो दायरामा जनतालाई लाभ दिन सक्ने स्थिति सृजना गर्ने कसरी, यी सबै कुराहरू सोचिएन भने हामी पैसा केमा खर्च गर्छौँ? बिना कामको धानको बालालाई हेर्ने, टावर खर्च गर्ने कुरामा, टावर बनाउने कुरामा अरबौँ खरबौँ रुपियाँ खर्च गर्छौँ। बिना कामको त्यतिकै पानी जहाजको निम्ति हामी अनि अहिले लाग्ने सामानको उत्पादनमा जोड दिएका हुँदैनौँ। अर्थात् म ठ्याक्क सम्झिन्छु तङ सियाओपिङको त्यो सोच। तङ सियाओपिङले चिनलाई जब आधुनिकीकरणको बाटोमा लगे, उनले पहिलो समस्या के देखे भने ग्रामीण क्षेत्रमा फैलिएको बेरोजगारीलाई, उत्पादनबाट वञ्चित भएका ती जग्गा जमिनलाई उत्पादनमुखी बनाउने कसरी। त्यस क्षेत्रमा उनले सफलता हासिल गरिसकेपछि उनले औद्योगिकरणको क्षेत्रमा सारा राज्यको स्रोत खर्च गरे, तर बिचमा उनले के देखे भने समस्या त हाम्रो पूर्वाधारको अभाव पो रहेछ। पूर्वाधारको अभाव, भौतिक पूर्वाधारको अभाव हुने बित्तिकै उनले त्यसपछि सिपयार्डहरू निर्माण गर्ने कुरामा, रेलवेहरू बनाउने कुरामा, बाटा घाटाहरू निर्माण गर्ने कुरामा अनि हवाई मैदानहरू र हवाई जहाजहरूको निर्माण र विस्तार गर्ने कुरामा उनले ध्यान दिए। अर्थात् कदम पनि मिलेको हुनुपर्दछ, स्टेप बाई स्टेप। यी सबै कुराको सन्दर्भमा नै लेनिनका सन्दर्भमा तपाईँ कुरा गर्नुहुन्छ भने लेनिनले नै भन्नुभयो, तर लेनिनको मान्यताबाट चिन विचलित भएर गयो। लेनिनले के भन्नुभएको थियो भने समाजवादको बारेमा दुईटा कुरा, समाजवाद प्रथा प्लस औद्योगिक विद्युतीकरण, electrification plus socialism is equal to communism भन्नुभएको थियो। कसरी होला भनेर मान्छेको दिमाग घुम्न सक्दछ। यसको कारण के हो भने विज्ञान र प्रविधिको अधिकतम उपयोग गर्न सक्नु पर्दछ भन्ने सोच त्यही बेलामा लेनिनले अगाडि सार्नु भएको थियो। लेनिनले दोस्रो कुरा भन्नुभएको थियो, दोस्रो कुरा के भन्नुभएको थियो भने जसले काम गर्दैन उसले खान पाउँदैन भन्नुभएको थियो। तर माओ सेतुङले पछि के गरिदिनु भयो भन्दाखेरि सबै मान्छे कोही पनि भोका नहुन्, सबैले काम गरे पनि नगरे पनि खानाको सुनिश्चितता राज्यले गर्न पाउनुपर्छ। राज्यले गर्ने भन्ने बित्तिकै मान्छेमा काम नगरिकन खाने बानी बढ्न थाल्यो, उत्पादनमा प्रतिस्पर्धा हुन थालेन, अनि मान्छे उद्यमी हुन थालेन, हुन सकेन, अनि कामको मेहनतको मूल्य कुनै रहेन। धेरै काम गर्दा धेरै उसले कमाउने, थोरै काम गर्दा थोरै कमाउने, यो ढङ्गको स्थितिको फेजमा अहिले चिन छ भन्ने कुरालाई बुझ्न सकेन। त्यसो समाज कुन फेजमा छ, समाजवादको प्रारम्भिक चरणमा छ या पुँजीवादको प्रारम्भिक चरणमा छ, यी जम्मै कुराको राम्रो विश्लेषण गरेर तब मार्क्सले भन्नुभएको थियो, त्यो बेलामा लेनिनले भन्नुभएको थियो, मार्क्सले अझै भन्नुभएको थियो कि समाजवाद सबभन्दा पहिले कहीँ आउँछ भने उहाँले जर्मनीमा आउँछ भन्नुभएको थियो। उहाँले विकसित पुँजीवादी देशमा समाजवाद आउँछ भन्नुभएको थियो।
तर उहाँको परिकल्पना सही देखिएन। पछि गएर औद्योगिक रूपमा पछाडि परेको रुसमा पहिलो समाजवाद आयो। कोसिस त फ्रान्समा भएको थियो, पेरिस कम्युनले 60 दिनसम्म आफ्नो हातमा सत्ता त राखेको थियो, तर त्यो टिक्न सकेन। भनेपछि मार्क्सको सोच के थियो भने उत्पादन अत्यन्तै उत्पादनमा अगाडि बढेर विकासको नयाँ चरणमा पुगिसकेपछि अनि आर्थिक आधार तयार भइसकेपछि माथिल्लो ढाँचामा परिवर्तन गर्न सजिलो हुन्छ भन्ने मान्यता अगाडि सार्नु भएको थियो। तर त्यस्तो मात्रै हुँदो रहेनछ। लेनिनले उहाँले देख्नुभयो कि जबसम्म जनताको चेतनालाई ध्यानमा राखिकन अगाडि बढिएन भने जनताको बिचमा जान सकिँदैन, जनताको विश्वास जित्न सकिँदैन। अनि उहाँले निर्वाचन प्रणालीलाई पनि उपयोग गर्नुपर्छ भन्ने मान्यता अगाडि सार्नु भएको थियो। त्यस हुनाले मार्क्सवाद भनेको यो जडसूत्रवाद होइन, मार्क्सवाद भनेको माला जप्ने सिद्धान्त होइन, मार्क्सवाद भनेको एउटा परिवर्तनको सिद्धान्त हो। यो यथार्थतामा टिकेको यो सिद्धान्त हो। यथार्थताको धरातलमा नटेकेर यथार्थलाई परिवर्तन गर्न सकिँदैन। त्यस हुनाले हामीले जहिले पनि ख्याल के गर्नुपर्छ भने दुईटा पक्षलाई, व्यवहारका दुईटा पक्ष अर्थात् तथ्यबाट सत्यमा पुग्ने कुरा। तथ्य भनेको यथार्थता जे हो त्यो यथार्थतालाई महसुस गर्ने कुरा। नेपाली समाजका यथार्थता के हुन्? विकृति होस्, विसङ्गति होस् या अरू राम्रा पक्षहरू हुन्, यी सबै यथार्थता हुन्। ती सबै यथार्थताले हामीलाई कहाँ पुर्याउँछ भने एउटा निष्कर्षमा पुग्नका लागि हामीलाई प्रेरित गर्छ। त त्यो प्रेरित गर्ने सन्दर्भमा नै नेपाली कम्युनिस्टहरू यी तिनटै क्षेत्रमा अग्र मोर्चामा उभिन चाहन्छन्। एउटा देशभक्तिको मोर्चामा सच्चा देशभक्त शक्तिको रूपमा नेपालमा कुनै छन् भने ती कम्युनिस्टहरू मात्रै छन् भन्ने कुरालाई कम्युनिस्टले स्थापित गर्न चाहन्छ। त्यसै गरी लोकतन्त्रको मोर्चामा अधिनायकवादका विरुद्धमा जुझ्नका लागि कोही सबभन्दा अगाडि बढ्छ भने, जीवनको बलिदान गर्न तयार हुन्छ भने ती इमान्दार कम्युनिस्टहरू नै हुन् भनेर लोकतन्त्रको मोर्चामा त्यसको सम्बलको रूपमा आफूलाई उभ्याउन चाहन्छ। त्यसपछि समानता, न्याय र जनजीविकाको क्षेत्रमा पनि जो समर्पित भएर कोही लाग्न सक्दछ भने ती कम्युनिस्टहरू मात्रै हुन्। त्यस हुनाले उनीहरू भिजनरी हुन्छन्, दूरदृष्टियुक्त हुन्छन् र परिवर्तनको निम्ति उनीहरू आफूलाई त्याग, तपस्या, बलिदानको भावनाले प्रेरित गरिरहेका हुन्छन्। त्यसो हुनाले जसमा सङ्कल्प छैन, जसमा भिजन छैन, उसमा सङ्कल्प हुँदैन। जसमा सङ्कल्प छैन उसमा आत्मविश्वास हुँदैन। जसमा आत्मविश्वास हुँदैन उसमा गति हुँदैन र जसमा गति हुँदैन उसले कुनै पनि परिवर्तन ल्याउन सक्दैन। अहिलेको नेपाली समाजमा जनतामा आएको, जनतामा देखा परेको चेतनामा परिवर्तन गर्नु पर्यो। जनताको चेतनामा पछौटेपनलाई हटाउनका लागि, सिङ्गो समाजलाई परिवर्तन गर्नका लागि कार्यकर्ता राम्रो बनाउनु पर्छ। मलाई बडा खुसी लागेको छ तपाईँहरू एउटा स्कुल, एउटा कलेज बनाउने कुरामा अगाडि बढ्न चाहिरहनु भएको छ। त्यो बहुत राम्रो कुरा पनि हो। मार्क्सवादको स्कुलिङ चाहियो। मार्क्सवादको शिक्षा वास्तवमा प्राप्त गर्ने र शिक्षालाई अध्ययन गरेका कुरालाई व्यवहारमा रूपान्तरण गर्ने त्यस्ता इमान्दार व्यक्तिहरू चाहियो। वस्तुवादी विश्लेषण गर्न सक्ने, यथार्थवादी ढङ्गले चल्न सक्ने नयाँ पुस्ताका व्यक्तिहरूलाई तपाईँले त्यो विचारले, वैज्ञानिक विचारले, मार्क्सवादी विचारले ओतप्रोत गर्नुभयो भने तिनीहरूले नै समाजलाई परिवर्तन गर्न सक्दछन्। त त्यस हुनाले तपाईँहरूको जुन सोच छ यो मार्क्सवादी ज्ञान केन्द्रलाई अगाडि बढाएर अझ यसको कलेजको रूपमा, मार्क्सवादी कलेजको रूपमा यसलाई रूपान्तरण गर्ने जुन सोच तपाईँले राखिरहनु भएको छ त्यो मलाई बडो राम्रो लागेको छ। प्रत्येक पार्टीहरूले पनि आफ्नो कार्यकर्तालाई प्रशिक्षित गर्नै पर्छ। बिना प्रशिक्षणको, बिना ज्ञान र चेतनाको र ज्ञान र चेतना अनुसारको उनीहरूको व्यवहारको अरू कुनै काम छैन। त्यसो हुनाले सिद्धान्तलाई व्यवहारमा रूपान्तरण गर्न सक्ने, दुईटैको बिचमा तालमेल हुन सक्ने कुरा मुख्य कुरा हुन्छ। अहिले यहाँ सन्दर्भ के आयो भने 2046 साल, 7 साल र 62 63 यो तिनवटाको तुलनात्मक अध्ययन गर्नुहोस्। 2007 सालमा कम्युनिस्ट पार्टी थियो, तर उसको भूमिकालाई समाजले रिकग्नाइज गरेको थिएन, राजनीतिक जगतले रिकग्नाइज गरेन। कम्युनिस्ट पार्टीका नेताले भूमिका त खेले, तर के भनियो भने परिवर्तन ल्याउने तिनवटा शक्ति माथि मात्रै बसेर कागजमा सम्झौता गरे। राणाहरू थिए, राजा थिए र त्यसपछि नेपाली कङ्ग्रेस थियो। तर 46 सालमा आइसकेपछि फेरि तिनवटा शक्ति नै देखा परे। यो तिनवटा शक्तिको रूपमा एउटा राजा थियो, दोस्रो काङ्ग्रेस थियो, तेस्रो वामपन्थी कम्युनिस्टहरू थिए र कम्युनिस्टहरूले आफ्नो हैसियत बढाएर तिनवटा शक्तिको रूपमा अगाडि आए अनि उसको उपस्थितिलाई स्वीकार गर्न बाध्य हुनु पर्यो। राज्यले स्वीकार गर्यो, समाजले स्वीकार गर्यो, संसारले स्वीकार गर्यो। 62-63 को जनक्रान्तिको बेलासम्म आउँदाखेरि फेरि तिनवटा शक्तिको भूमिका महत्त्वपूर्ण रह्यो र तिनवटा शक्तिमध्ये काङ्ग्रेस एउटा थियो, तत्कालीन नेकपा एमाले अर्को थियो, त्यसपछि नेकपा माओवादी केन्द्रित थियो। यो दुईटा वामपन्थीहरू दुई तिहाई स्थितिमा पुगे, राजनीतिमा उनीहरूले आफ्नो हैसियत देखाए। अवश्य उनी पार्टीहरूभित्र वाद विवादहरू भयो होला। वाद विवादको सन्दर्भमा नेपाल र राजनीतिको सन्दर्भमा तपाईँ ख्याल गर्नुहोस्। के ख्याल गर्नुहोस् भने यहाँ गणतन्त्र ल्याउनका लागि विभिन्न पार्टीमा बहस चलेको थियो। कङ्ग्रेस गणतन्त्रको पक्षमा आएको थिएन। माओवादी पार्टी गणतन्त्रवादी भए तापनि त्यहाँभित्र पनि कहिले कहिले सांस्कृतिक राजाका कुरा, कहिले के का कुराहरू चलिरहेका थिए। हाम्रो पार्टीभित्र पनि विवाद भयो। विवाद हुँदाखेरि हाम्रो पार्टीले 62 सालको असार साउन महिनामा बसेको केन्द्रीय कमिटीको बैठकमा गणतन्त्रको दिशामा जाने निर्णय गर्यो। कङ्ग्रेसलाई सँगसँगै आउँ भन्दाखेरि मानेन। हामीले एक्लै आन्दोलनको घोषणा गऱ्यौँ र बुटवलबाट सुरु गरेको त्यो आन्दोलन देशव्यापी रूपमा फैलिएर गयो। त यो पक्षलाई पनि ख्याल गर्नुपर्छ। जनतामा सन्देश पुर्याउन सक्ने, जनतालाई आकर्षित गर्न सक्ने, जनतालाई परिचालित गर्न सक्ने, जनतामा विश्वास जगाउन सक्ने यी सबै न्यूनतम पक्षहरू राजनीतिक दलहरूमा हुन सकेन भने त्यो पार्टी र त्यो दलको कुनै पनि अर्थ रहँदैन। यस अर्थमा मनमा त हामी मार्क्सवादी बनाउला, हामी सिद्धान्तका ठुल्ठुला कुरा गरौँला, तर समाजले रिकग्नाइज गरेन भने त्यसको कुनै पनि अर्थ रहँदैन। त्यस अर्थमा तपाईँले समाजवादका अहिले नेपाली मोडलको कुरा गर्दाखेरि मैले पहिलो कुरा त्यसका आधारभूत पक्षहरू के हुन्, सुधार गर्नुपर्ने पक्ष के हुन्, त्यसपछि समाजवादको नेपाली मोडल के के हुन सक्दछ, मोडल गर्नका लागि प्राथमिकता प्राप्त परियोजना के हुन्छन्, त्यसपछि के के पक्षहरूमा तपाईँले उत्पादन सम्बन्धका कुरादेखि लिएर उत्पादकत्वमा वृद्धि गर्ने कुरादेखि लिएर अनि तपाईँले एकदम सिपयुक्त जनशक्तिको विकास गर्नेदेखि लिएर त्यस्ता पङ्क्तिहरू तयार गर्नुपर्ने। अनि त्यो सबै पङ्क्तिहरूलाई तपाईँले अहिले आम जनतालाई उत्पादनमा मात्रै होइन वितरणमा समेत सहभागी गराउनु पर्ने। यो दुईटै पक्षलाई उत्पादन र वितरण, यो दुईटै वितरण दुईटै पक्षले राम्रो ढङ्गले समयदेखि विचार पुर्याउन सकिएन भने हुँदैन। वितरणको पक्ष मात्रै हेर्नुभयो भने पूर्वी जर्मनीको हालत हुन्छ। पूर्वी जर्मनीमा दोस्रो विश्वयुद्धको गाडी चढ्ने, त्यहाँ पश्चिम जर्मनीमा एकदम मोडर्न कार चढ्न थाल्ने, त्यसको डाइरेक्ट प्रभाव पर्यो। अनि पछौटे उत्पादन सम्बन्धमा दर्ज हुन पुग्यो पूर्वी जर्मनी, अनि त्यहाँको जनतामा के प्रभाव पर्यो। त्यसै गरी रुसमा कुरा ठुला गरे। धर्मेन्द्रजीलाई भन्न चाहन्छु कि तपाईँ त राष्ट्रपतिमा उम्मेदवार बन्न खोज्नुभयो, ल एउटा कुनै निर्वाचन क्षेत्रमा जितेर त देखाउनु पर्यो। एउटा तपाईँ निर्वाचन क्षेत्रमा जित्न सक्नुहुन्न, एउटा जिल्लामा तपाईँ जित्न सक्नुहुन्न भने अनि राष्ट्रपतिको निम्ति अहिले आकाङ्क्षा नराख्नुहोस्। र त्यसो भएको हुनाले पनि